अब सुन्नुहोस्, मन्त्रको प्रभाव सुन्नुहोस्। जसरी सानो दियोले ठुलो अन्धकारलाई हटाउँछ नि, त्यसरी नै भगवानका नामले ती अघि भनेका 10वटा भ्रान्तिहरूलाई, अपराधहरूलाई हटाइदिन्छ, यसमा कुनै सन्देह छैन। अल्प अन्त्यल्पोपि यथा दीपं सुमहन्नाशयेत्तमः योगाभ्यासस्तथाल्पो हि महापापं विनाशयेतः। भक्तजन ध्यान दिनु है, हजुरहरूको मन मस्तिष्क यस व्यास गद्दीतिर म आकर्षण गर्न चाहन्छु, ध्यान दिनुहोला। जसरी एउटा कमरामा एउटा कुपी दियो बाल्नाले अथवा लाइट जलाउनाले सारा अन्धकार दूर हुन्छ, त्यसै गरी गुरुबाट लिएको मन्त्र योगासनमा बसेर, आसनमा बसेर मुखलाई संयम गरेर त्यो मन्त्र जप्नाले, राम नाम शिव नाम गाउनाले बत्तीको अँध्यारोले बत्तीको उज्यालोले जसरी अन्धकार दूर हुन्छ, त्यसरी नै हाम्रा भित्र भएका कल्मषहरू ती मन्त्रले नष्ट गर्छ। कुरो बुझियो नि त? अब यति चाहिँ बुझ्नु है। बत्तीले, लाइटले जसरी अँध्यारोलाई दूर गर्छ, त्यसै गरी भगवानका नामले, गुरुले दिएका मन्त्रले अन्धकारलाई दूर गर्दछ। कुरो बुझ्यो नि? यति चाहिँ बुझ्नुहोस्, दुईपट्टिबाट बुझाउँदा। त्यसैले योगाभ्यास गर्नु। यो योगाभ्यास गर्दा के हुन्छ? पापलाई विनाश पार्दछ, पाप एउटा पनि रहँदैन। योगाभ्यास सथाल्पो हि महापापं विनाशयतः। कीर्तन गर्नाले, जप गर्नाले, मनन गर्नाले, केवल भगवानको नाम गर्नाले के हुन्छ? महापापं विनाशयत, ठुला ठुला पापहरू विनाश हुन्छ। यहाँ मैले हजुरलाई सुनदान गर्नु भनेको छैन, मलाई दक्षिणा ल्याएर यहाँ धेरै दिनु भनेको छैन, मैले गाईदान गर्नु भनेको छैन, जमिन दान गर्नु चाहियो भनेर मागेको छैन। केवल भगवानको नाम जप्नु। किन तो पनि योगाभ्यासको माध्यमबाट हाम्रा महापापलाई विनाश गर्नका लागि। त्यसैले यो चिजमा कोही पनि पछि नपर्नुहोला। क्षणभरको ध्यानले, भगवानको ध्यानले सारा पाप नष्ट हुन्छ। आहा, तपाईले यसो गरेर बस्नुहुन्छ नि, त्यसरी गरेर बसेको जुन तपाईको पुण्य छ नि, ती पुण्यहरू उदय हुन्छन् र पाप भस्म हुन्छ। त्यसका लागि यो गराएको। यो किन गराएको तपाईलाई? ज्योति स्वरूप घनश्याम भित्रको दर्शन हुन्छ, ईश्वर कहाँनिर बसेर के गर्नुहुन्छ भन्ने अनुमान हुन्छ, कल्मषहरू समाप्त हुन्छ, मनलाई शान्ति हुन्छ, आत्माको कल्याण हुन्छ, बरालिएको मन के अरे तपाईको आएर सत जग्गामा बस्न सक्छ। त्यसैले योगाभ्यासले, एक क्षण गरेको योगाभ्यासले सारा नराम्रा खराब कर्महरू निस्केर जान थाल्छन्। त्यसैले योगाभ्यास गर्नु हजुरहरूले सबैले। यहाँ सुन्नु है, एक क्षण मात्र योगाभ्यास गर्नाले नास्ति ध्यान समं तीर्थ। जति हजुरले घरमा बसेर ध्यान गर्नुहुन्छ त्यो तीर्थ गए भन्दा पनि हजारौँ गुणा फल दिनेवाला हुन्छ। नास्ति ध्यान समं तीर्थ, तीर्थभन्दा पनि धेरै फल दिनेवाला हुन्छ, तीर्थ पनि छेउमा पर्छ। कुरो बुझ्नुभयो? अर्को नास्ति धम समं तपः, हजारौँ वर्षसम्म गरेको तपस्या, केही नखाइकन गरेको तपस्या केवल ध्यान गर्नाले, भगवानको नाम जप्नाले पाइन्छ। 2 नम्बर। 3 नम्बरमा नास्ति ध्यान समो यज्ञ, बोराका बोरा चामल, बोराका बोरा तिल, बोराका बोरा जौ, टिनका टिन घिउ, चन्दनको दाउरामा हवन गरेको जुन धेरै समय धेरै वर्षसम्म गरेको हवनको जुन पुण्य छ, त्यो पुण्य पनि भगवानको नामले प्राप्त हुन्छ। नास्ति ध्यान समो यज्ञ, यज्ञ भनेको स्वाहा, तस्मात् ध्यानं समाचरे। त्यसैले भक्तजन, मेरो व्यासपीठबाट धेरै निवेदन र आग्रह छ, हजुरहरूले पनि धेरैभन्दा धेरै भगवानको नाममा गोता लगाउनु र पौडी खेल्नु। भगवानको नाममा मजा आउँछ पौडी खेल्न है। त्यसो गर्नुहोला, भगवानको नामको आश्रय लिनुहोस्। मेरो निवेदन छ हजुरहरूलाई धेरैभन्दा धेरै।
यति मात्र होइन, आत्माको बोध हुन्छ। योग गर्नाले, भगवानको नाम जप्नाले, गुरुले दिएको मन्त्र जप्नाले आत्माको बोध हुन्छ। आत्मा भन्ने वस्तु पनि रहेछ भन्छ भनेर बस्नुहुन्छ, पाइन्छ त्यो भन्न। कयौँ ध्यान नगर्ने मान्छे, कयौँ भगवानको सेवा श्रद्धा नगर्ने मान्छेलाई के भन्छन्, आत्मा छैन भनेर कुदिरहेका हुन्छन् भक्तजन। त्यसैले त्यो आत्माको बोध हुन्छ ध्यान गर्नाले, नाम जप्नाले। अर्को फाइदा के छ भन्दाखेरि, अर्को फाइदा के छ भन्दा आने जानेको चक्कर पनि समाप्त हुन्छ। अवगाहत भने आउने जानेको प्रक्रिया पनि समाप्त हुन्छ भगवानको नामले। आइरहनु पर्ने, जन्मिरहनु पर्ने, रोइरहनु पर्ने, खाइरहनु पर्ने, ए आमाको दुध त कति खायौँ खायौँ हामीले पत्तो छैन, त्यो दुध खाने प्रक्रिया पनि समाप्त हुन्छ अनि मजाले आनन्द हुन्छ। त्यसैले मेरो निवेदन छ, भगवानको नामको सहारा अवश्य लिनुहोला सबैले भनेर 88,000 ऋषिमुनिहरूलाई सनकादिका ऋषि सुतजी महाराजले 88,000 ऋषिलाई कथा सुनाउँदै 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 जानुभयो। आउँ एउटा मिठो भक्ति सङ्गीत सुनेर हामी फेरि